परिसर क्षेत्र बेलासपुर मन्दिर दैलेख हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। मैले पहिले यो मन्दिरलाई यहाँ भक्तजनहरू देख्न सकिन्छ। मन्दिरको वरिपरि मैले एकछिन एक राउन्ड घुम्ने विचार गरेँ। यसरी सानसानो बाबु नानीहरू हुनुहुन्छ अनि यसरी दिदी बहिनीहरू सबै हुनुहुन्छ। यो मन्दिर हो, मन्दिरको घन्टी छ। मन्दिरलाई सुसज्जित बनाएको रहेछ, राम्रो लाग्यो मलाई। भित्र बेलासपुर देवीको मन्दिर मैले हामी देख्न सक्छौँ। त्यसै गरी यहाँबाट यसरी यो भ्यूहरू, पानी खाने धारोको पनि व्यवस्था गरिएको रहेछ। र तलबाट अलि उकालोमा धेरै हिँड्नुपर्छ, वृद्धहरूलाई गाह्रो हुन्छ त्यसैले होला। अनि मैले यहाँबाट एक राउन्ड यसरी घुम्ने विचार गरेँ दाहिनेबाट। अनि यहाँबाट सानो सानो बाबु नानीहरू पनि देख्न सकिन्छ, भक्तजनहरू देख्न सकिन्छ, उहाँहरू आफ्नै व्यस्त हुनुहुन्छ। यसरी यो मन्दिरको एक राउन्ड मैले दाहिनेबाट घुमेर आइसकेपछि म अनि यहाँनिर पनि यो के देख्न सकिन्छ, यहाँनिर पूजा गर्नुको लागि यो मन्दिरको ठ्याक्क यसरी हेर्दाखेरि यस्तो देखिन्छ है साथीहरू। यहाँ चाहिँ बस्नको लागि बनाइएको छ बेलासपुर मन्दिर। अनि यसरी ठ्याक्क लगाएर यसरी मैले एक राउन्ड यसरी लगाइसकेपछि मन्दिरमा दर्शन गर्न जाँदैछु है, जाँदैछु। यो भित्र दर्शन हाम्रो सर भित्र जानुभएको छ, अनि उहाँले दर्शन गर्दै हुनुहुन्छ, अगाडि जानुभएको छ। यसरी अलिकति मैले क्लियर देखाउने कोसिस गरेँ। भित्र आस्थाको दरबार भनेको हाम्रो यही हो। यसरी हाम्रो बेलासपुर मन्दिर एकदम रमणीय ठाउँमा रहेछ, राम्रो छ। तपाईँहरू पनि घुम्न आउनुहोस्, यहाँ चाहिँ एकदमै राम्रो छ, आउनै पर्ने ठाउँ हो। हिन्दू धर्मको आस्थाको केन्द्रको रूपमा यसलाई चाहिँ लिन सकिन्छ। दैलेखको एकदमै पर्यटकीय स्थल, धार्मिक स्थल मध्येको एउटा पनि हो। त्यसरी म त पहिलोपटक आएँ र आफ्नो मेमोरीलाई मैले यसरी कैद गरेँ। तपाईँहरू पनि आउनुहोस्, यहाँहरूलाई पनि स्वागत छ। यहाँ आउनलाई टाइम मिलेछ भने आउनुहोस् भन्न चाहन्छु। यहाँका धार्मिक स्थलहरू पादुका स्थान, श्रीस्थान, नाभि स्थान पनि छन्, तिनीहरूमा पनि म गएको छु र तिनीहरूको भिडियो चाहिँ अर्को उसमा छ, मैले त्यसमा पनि देखाउने कोसिस गर्नेछु। हस्, बाई बाई।